थाइल्यान्डमा रहँदा कनिका चैसन नाम गरेकी थाई युवतीसँगको सम्बन्धका कारण विवादित बनेका पूर्व युवराज पारस शाहको नाम एक नेपाली युट्युबर तथा मोडेलसँग जोडिएको छ। शाहको सोनिका रोकाए नाम गरेकी युट्युबर तथा मोडेलसँग नाम जोडिएको हो। दरबार मार्गको एक रेस्टुरेन्ट सहितका केही स्थानमा बेग्लै रूपमा एकसाथ देखिन थालेपछि उनीहरूबीच निकटताका बारेमा चर्चा चलेको हो। यसैमा पूर्व युवराज पारसले सोनिकालाई हर्ले डेभिसन बाइकको पछाडि राखेर हुइकिएको भिडियो टिकटकमा सार्वजनिक भइसकेपछि चर्चा आएको हो। चर्चाले विशेष गरी सामाजिक सञ्जाल तताएको छ। पारसलाई विशेष गरी सोनिकाको पनि लगानी रहेको दरबार मार्ग स्थित लिक्विड लाउन्जमा धेरैजसो देखिन्छ। सोनिकाले पारससँगका केही टिकटक भिडियो आफ्नो टिकटक अकाउन्टमा पोस्ट गर्दै आएकी छिन्। पूर्व युवराज पारससँग नाम जोडिएको विषयमा केही मिडियाहरूमा सोनिकाले त्यसमा कुनै सत्यता नरहेको र सत्य नबुझी लेखिएको बताएकी छिन्। उहाँको छवि पनि विवादास्पद छ र मेरो पनि यसको आधारमा यस्तो भनिएको हो। मेरो लाउन्जमा उहाँ आइरहने भएकाले अलि निकट छु। म परिचितहरूसँग उस्तै किसिमको ख्यालठट्टा गर्छु। अरू धेरैको बाइकमा कफी पिउन गएको छु। साथीका रूपमा यो पनि उस्तै हो, सोनिकाले भनिन्। एउटा केटा हिँडेको भए यस्तो केही हुँदैन थियो होला। केटी भए त्यसैले यस्तो भनिएको हो। हुन त मेरो राम्रो कुराहरू लेखिन्न, यस्तै त लेखिने हुन्। मेरो बारेमा मलाई नसोधी लेखिएको छ, सोनिकाले भनिन्। बौजाङ स्थायी घर भएकी सोनिकाले युट्युबमा the Sonika so नामक कार्यक्रम चलाउने गरेकी छिन्। उनले चलाउने कार्यक्रममा विशेष गरी वयस्क र द्विअर्थी विषयले भरिएका हुन्छन्। उनी जति यस्ता अन्तर्वार्ता तथा सो गर्न चर्चित छिन्। उस्तै शैलीमा अन्तर्वार्ता दिने गरेकी छिन्। हालै उनले मुम्बई पुगेर भारतका चर्चित कमेडियन कपिल शर्माको समेत अन्तर्वार्ता लिएकी छिन्। यस्तै उनी अन्तर्वार्ता लिने र अन्य युट्युबरको रोजाइमा पनि उत्तिकै पर्छिन्। पछिल्लो समयमा युट्युबमै व्यस्त देखिए पनि उनले केही म्युजिक भिडियोहरूमा मोडलिङ समेत गरेकी छिन्। उनले स्टेज कार्यक्रमहरू पनि सञ्चालन गर्ने गर्छिन्। नेपालमा राजतन्त्रको अवसानसँगै मुलुक सङ्घीय गणतन्त्रको बाटोमा गएपछि पारस केही वर्ष थाइल्यान्ड बसे। यस क्रममा उनी पटक पटक लागु औषधि सहित समातिए भने उनलाई हृदयघात समेत भयो। हृदयघातबाट स्वास्थ्य लाभ गरेपछि केही वर्ष यता नेपाल बस्न लागेका पारसले केही समयपछिसम्म मदिरा सेवन छोडेको बताइएको भए पनि पछिल्लो समय उनी पुनः मदिरामा डुब्न थालेको दावी गरिँदै आएको छ। पारसको आनीबानी सुधार नभएकोले उनी नेपाल फर्किए पनि निर्मल निवासमा नबसी बाहिर नै बस्दै आएका छन्।